शान्ति। आज मिति 2082 असोज 10 गते शुक्रबार, तदनुसार 26/9/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सदा यही स्मृति रहोस्, हामीले श्रीमतमा आफ्नो सतयुगी राजधानी स्थापना गरिरहेका छौँ। त्यसपछि अपार खुसी हुन्छ। बाबा भन्नुहुन्छ, सदैव यो याद राखिराख, हामीले आफ्नो सतयुगी राजधानी स्थापन गर्नको लागि श्री बाबाको श्रीमत अनुसार पुण्य कर्म, श्रेष्ठ कर्म गरिरहेका छौँ। जब त्यो सम्झिन्छौ त अपार खुसी हुन्छ। प्रश्नमा, यो ज्ञानको भोजन कुन बच्चाहरूलाई पच्न सक्दैन? यो ज्ञानको भोजन कुन बच्चाहरूलाई पच्न सक्दैन? उत्तरमा छ, जसले भूल गरेर फोगरी बनेर फेरि क्लासमा आएर बस्छन् उनीहरूलाई ज्ञान पच्न सक्दैन। उनीहरूले मुखबाट कहिल्यै पनि भन्न सक्दैनन्, भगवानुवाच काम महाशत्रु हो। उनीहरूको दिल भित्र भित्रै खाइरहन्छ। उनीहरू आसुरी सम्प्रदायका बन्दछन्। शिव बाबा भन्नुहुन्छ कि जसले फोगरी कर्म गरेर फेरि क्लासमा आएर बस्दछन् उनीहरूलाई ज्ञान श्रवण गर्दा पनि पीडाको अनुभव हुन्छ र उनीहरूले अरू कसैलाई पनि काम विकारमा शत्रु हो भनेर भन्न पनि सक्दैनन्, किनकि उनीहरू आफै अशुद्ध छन्। बाबा भन्नुहुन्छ उनीहरू हुन् आसुरी सम्प्रदाय, जसलाई ज्ञान पच्न सक्दैन। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, उहाँ कुन बाबा हुनुहुन्छ? उहाँ बाबाको महिमा तिमी बच्चाहरूले गर्नु छ। गायन गरिन्छ पनि। गायन गरिन्छ पनि सत्य शिव बाबा, सत्य शिव टिचर, सत्य शिव गुरु। सत्य त उहाँ हुनुहुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई सत्य शिव बाबा मिल्नु भएको छ। हामी बच्चाहरू अब श्रीमत अनुसार एकमत बनिरहेका छौँ, त्यसैले श्रीमतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ, एक त देही अभिमानी बन र बाबालाई याद गर, एक त आत्मा अभिमानी बन अनि शिव बाबालाई याद गर। एक शिव बाबाको मतबाट एक मतको सूत्रमा बाँधिय, किनकि सत्य बाबा, सत्य शिक्षक, सत्य सद्गुरु हामीलाई मिलेको छ। जति याद गर्छौ त्यति आफ्नो कल्याण गर्छौ। तिमीले फेरि आफ्नो राजधानी स्थापना गरिरहेका छौ। पहिला पनि हाम्रो राजधानी थियो। हामी देवी देवता धर्मका आत्माहरू नै 84 जन्म भोगेर अन्तिम जन्ममा अहिले सङ्गममा छौँ। यो पुरुषोत्तम सङ्गमयुगको बारेमा तिमी बच्चाहरू सिवाय अरू कसैलाई थाहा छैन। हैन, हामी आत्मा नै 84 जन्म पुरा गरेर वर्तमानमा पुरुषोत्तम सङ्गमयुगमा छौँ। यो पुरुषोत्तम सङ्गमयुगको विषयमा संसारमा अरू कसैलाई पनि थाहा छैन। बाबाले कति पोइन्टहरू दिनुहुन्छ, प्यारा बच्चाहरू, यदि राम्रोसँग यादमा रह्यौ भने धेरै खुसी हुन्छौ। श्री बाबा भन्नुहुन्छ, बच्चे, यदि राम्रोसँग विधिवत रूपबाट राजयोगको अभ्यास गरिरह्यौ भने तिमी अपार खुसी रहन सक्छौ। तर बाबालाई याद गर्नुको सट्टा दुनियाँका अरू कुरामा फस्छन्। यो याद रहनुपर्छ, हामीले श्रीमतमा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। गायन पनि गरिएको छ, उच्चभन्दा उच्च भगवान, उहाँको नै उच्चभन्दा उच्च श्रीमत छ। श्रीमतले नै सिकाउँछ सहज राजयोग। राज्य भाग्यको लागि पढाइरहनु भएको छ। आफ्ना बाबाबाट सृष्टिको आदि मध्य अन्तलाई जानेर फेरि दैवी गुण पनि धारण गर्नु छ। म आत्माको पिता शिव बाबा आफै आएर हामीलाई ज्ञान सम्झाउँदै हुनुहुन्छ भन्ने भित्रबाट महसुस होस् र आफ्नै पिताको द्वारा यो सारा सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई जान्नु पनि छ भने दैवी गुण पनि धारण गर्नु छ। बाबाको कहिले विरोध गर्नु हुँदैन। धेरै बच्चाहरू आफूलाई सेवाधारी सम्झेर अहङ्कारमा आउँछन्, तर बाबा भन्नुहुन्छ कतै कतै बच्चाहरू आफूलाई धेरै समझदार सेवाधारी सम्झिन्छन् र अभिमानमा अहङ्कारमा आउँदछन्। यस्ता धेरै हुन्छन्। फेरि कहीँ कहीँ हार खाए भने नशा नै उठ्छ। तिमी माताहरू त अनपढ छौ, पढेका हुन्थ्यौ भने कमाल गरेर देखाउँथ्यौ। पुरुषहरूमा फेरि पनि पढे लेखेका केही छन्। तिमी कुमारीहरूले कति नाम प्रसिद्ध गर्नुपर्छ। तिमीले श्रीमतमा राज्य भाग्य स्थापना गरेका थियौ, नारीबाट लक्ष्मी बनेका थियौ भने कति नशा हुनुपर्छ। बाबा हामीलाई याद दिलाउनुहुन्छ, तिमीले बाबाको श्रीमत अनुसार नरबाट नारायण, नारीबाट लक्ष्मी बनेका थियौ। जब त्यो सतयुगी संस्कारलाई इमर्ज गर्छौ त कति नशा हुन्छ। यहाँ त हेर, अरे तिमी गोरा बन्छौ, फेरि काला तमो प्रधानसँग किन दिल लगाउँछौ? यो कब्रिस्तानसँग दिल लगाउनु छैन। हामीले त बाबाबाट वर्षा लिइरहेका छौँ। पुरानो दुनियाँसँग दिल लगाउनु अर्थात् जहन्नुममा जानु हो। बाबा आएर दोजकबाट बचाउनुहुन्छ, फेरि पनि मुख दोजकतिर किन फर्काइदिन्छौ? शिव बाबा भन्नुहुन्छ, म आउँछु तिमीलाई यो नर्क, यो जहन्नुमबाट फिर्ता आफ्नो परमधाम लैजान अनि सतयुगको तर्फ लैजान, तर फेरि पनि तिमी किन नर्कको तर्फै आकर्षित हुन्छौ? बुद्धिको मुख किन नर्कको तर्फै लैजान्छौ? तिमीहरूको यो पढाइ कति सहज छ। कुनै ऋषि मुनिले जान्दैनन्, न कुनै टिचर न कुनै ऋषि मुनिले सम्झाउन सक्छन्। यहाँ त बाबा, टिचर, गुरु पनि हुनुहुन्छ। ती गुरुहरूले शास्त्र सुनाउँदछन्, उनीहरूलाई टिचर भनिँदैन। उनीहरूले कुनै यस्तो भन्दैनन्, हामीले दुनियाँको इतिहास भूगोल सुनाउँछौँ। शिव बाबा पिताको रूपमा हामीलाई प्यार दिनुहुन्छ, पालना दिनुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ, सृष्टिको हिस्ट्री जियोग्राफी सम्झाउनुहुन्छ भने सद्गुरु बनेर श्रीमत दिनुहुन्छ। यस्तो अरू कुनै पनि स्थानमा हुँदैन। उनीहरूले त शास्त्रका कुरा नै सुनाउँदछन्। बाबाले तिमीलाई शास्त्रहरूको सार सम्झाउनुहुन्छ र फेरि विश्वको इतिहास भूगोल पनि बताउनुहुन्छ। अब यहाँ टिचर राम्रा कि ती टिचर राम्रा? ती टिचरबाट जतिसुकै पढे पनि तिमीले के कमाउँछौ त्यो पनि नसिब। पढ्दा पढ्दै कुनै एक्सिडेन्ट भयो, मरेपछि पढाइ खतम। अब संसारको पढाइ पढ्दा पढ्दै यदि अचानक त्यो विद्यार्थीको एक्सिडेन्ट भयो या कुनै कारणवश मृत्यु भयो भने पढेको सारा मेहनत खेर गयो। बाबा भन्नुहुन्छ, यहाँ तिमीले जति पनि यो पढाइ पढ्छौ त्यो व्यर्थ जाँदैन, तर यहाँ तिमी यो आत्माको पढाइ जति पढ्छौ अचानक शरीर छुट्यो भने पनि तिमी आत्माले सँगै लिएर जान्छौ, खेर जाँदैन। हो श्रीमतमा चलेनन् भने उल्टो हिँड्न थाल्यौ वा गएर नालीमा गिर्यौ भने पनि जति पढ्यौ त्यो कहीँ जाँदैन। यो पढाइ त 21 जन्मको लागि हो। फेरि बाबा स्पष्ट गर्नुहुन्छ, यदि ज्ञानमा चल्दा चल्दै श्रीमतमा चल्दा चल्दै कुनै कारणवश लापरवाही गरेर तिमी नालामा गिर्यौ अर्थात् विकारमा गिर्यौ, पढाइ छोड्यौ, उल्टो हिँड्न थाल्यौ भने पनि जति समयसम्म बाबाको आज्ञा अनुसार कर्म गरेका थियौ त्यसको फल अवश्य पाउँदछौ। तिमीले गरेको कर्मको फल कहीँ पनि खेर जाँदैन र गिर्नाले कल्प कल्पान्तरको धेरै धेरै घाटा पर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू कालो मुख नपार। यस्ता धेरै छन् जो कालो मुख पारेर फोगरी बनेर फेरि आएर बसिदिन्छन्। उनीहरूलाई कहिल्यै यो ज्ञान पच्दैन।
अब बाबाका धेरै बच्चाहरूमध्ये कतिपय बच्चाहरूलाई शिव बाबा भन्नुहुन्छ, तिमी गलत कर्म पनि गर्छौ, फोगरी पनि बन्छौ, अनि आएर क्लासमा पनि बस्दछौ, ज्ञान पनि सुन्दछौ, तर त्यसरी फोगरी बन्ने आत्माहरूलाई बाबाको यो अमृत रूपी ज्ञान, यो सत्य ज्ञान उसलाई पच्न सक्दैन, अपच हुन्छ। उसले जे सुन्छ त्यो अरूलाई, उसले जे सुन्छ त्यो उसलाई अपच हुन्छ, फेरि मुखबाट कसैलाई भन्न सक्दैन। भगवानुवाच काम महाशत्रु हो, त्यसमाथि विजय पाउनु छ। आफैले विजय पाउन सक्दैनन् भने अरूलाई कसरी भन्दछन्? जसले आफैले धारणा गर्न सक्दैन त उसले अरूलाई कसरी सम्झाउन सक्छ? भित्र मन खाइरहन्छ नि, उनीहरूलाई भनिन्छ आसुरी सम्प्रदाय। अमृत पिउँदा पिउँदै विष खाइदिन्छन् भने 100 गुणा काला बन्दछन्, हड्डी हड्डी टुट्छ। अब ज्ञान अमृतको पान गर्दा गर्दा शिवबाबाले दिएको श्रीमतमा चल्दा चल्दा अचानक कुनै लापरवाहीको कारण विकारमा गिर्न पुग्यो, विष पान गर्न पुग्यो भने बाबा भन्नुहुन्छ 100 गुणा अझ बढी कालो बन्दछ, उसको हड्डी हड्डी टुट्दछ, ऊ धेरै आन्तरिक रूपबाट कमजोर बन्दछ। तिमी माताहरूको सङ्गठन त धेरै राम्रो हुनुपर्छ, लक्ष्य उद्देश्य त सामान्य छ। तिमीलाई थाहा छ यी लक्ष्मीनारायणको राज्यमा एक देवी देवता धर्म थियो, एक राज्य एक भाषा, 100% पवित्रता शान्ति समृद्धि थियो। त्यही एक राज्यको नै बाबाले अहिले स्थापना गरिरहनु भएको छ। यो लक्ष्य उद्देश्य हो, 100% पवित्रता, सुख शान्ति सम्पत्तिको स्थापना अहिले भइरहेको छ। निराकार परमात्मा, पवित्रताको सागर परमात्मा धरतीमा आएर 100% पवित्रता, सुख शान्ति सम्पत्तिले भरिएको, सम्पूर्ण सुखले भरिएको सतयुगी साम्राज्यको स्थापना गुप्त तरिकाले गरिरहनु भएको छ। तिमीले देखाउँछौ विनाशपछि श्रीकृष्ण आइरहनु भएको छ, क्लियर लेखिदिनुपर्छ। सतयुगी एक देवी देवताहरूको राज्य, एक भाषा, पवित्रता, सुख शान्ति फेरि स्थापना भइरहेको छ। सरकारले चाहन्छ नि स्वर्ग हुन्छ नै सतयुग त्रेतामा, तर मनुष्यले आफूलाई नर्कवासी कहाँ सम्झिन्छन् र? स्वभाव हुनुहुन्छ, हुन त यो कलियुग नर्क हो, घोर नर्क हो, तर कुनै पनि मानिसले आफूलाई नर्कवासी कहाँ सम्झिन्छन् र? तिमीले देख्न सक्छौ द्वापर कलियुगमा सबै नर्कवासी छन्, जहाँ 5 विकार छ, लडाइँ झगडा छ, अन्याय अत्याचार भ्रष्टाचार पापाचार छ, यो नरक हो। तर यस समयमा रहेका मनुष्यले आफूलाई नर्कवासी सम्झेका अब छैनन्। अहिले तिमी सङ्गमयुगी हौ, पहिला तिमी पनि कलियुगी नर्कवासी थियौ, अब तिमी स्वर्गवासी बनिरहेका छौ, भारतवर्षलाई स्वर्ग बनाइरहेका छौ श्रीमतमा। तर त्यो हिम्मत सङ्गठन हुनुपर्छ। भ्रमणमा जाँदा यो लक्ष्मीनारायणको चित्र सँगै लैजानुपर्छ, राम्रो छ। यसमा लेखिदेऊ, आदि सनातन देवी देवता धर्म सुख शान्तिको राज्य स्थापना भइरहेको छ। त्रिमूर्ति शिव बाबाको श्रीमतमा, निराकार परमात्मा शिव बाबाको श्रीमत अनुसार आदि सनातन देवी देवता धर्म सुख शान्तिको राज्य स्थापना भइरहेको छ भनेर लक्ष्मीनारायणको चित्रसँगै लेख। यस्ता यस्ता कुरा ठुला ठुला अक्षरमा र ठुला ठुला चित्र हुन्। साना बच्चाहरूले साना चित्र मन पराउँछन्। अरे चित्र त जति ठुलो भयो त्यति राम्रो। यो लक्ष्मीनारायणको चित्र त धेरै राम्रो छ। यसमा केवल लेख्नु छ एउटै सत्य त्रिमूर्ति शिव बाबा, सत्य त्रिमूर्ति शिव टिचर, सत्य त्रिमूर्ति शिव सद्गुरु। त्रिमूर्ति शब्द लेखेनौ भने सम्झिन्छन् परमात्मा त निराकार हुनुहुन्छ, उहाँ निराकार कसरी हुन सक्नुहुन्छ, ज्ञान त छैन नि, हैन। शिव बाबाको अगाडि त्रिमूर्ति शब्द अवश्य लेख। एउटै सत्य त्रिमूर्ति शिव बाबा, त्रिमूर्ति शिव टिचर, त्रिमूर्ति शिव सद्गुरु भनेर लेख। यसरी लेख्दा उनीहरूलाई सम्झाउन सहज हुन्छ कि निराकार परमात्मा कसरी ब्रह्मा विष्णु शङ्कर तीन देवताहरूको द्वारा संसारमा आफ्नो कार्य पुरा गर्नुहुन्छ भनेर सम्झाउन सहज हुनेछ। ज्ञान त छैन नि। लक्ष्मीनारायणको चित्र टिनको सिटमा बनाएर हरेक ठाउँमा राख्नु छ। यो नयाँ दुनियाँ स्थापना भइरहेको छ। बाबा आउनुभएको छ ब्रह्माद्वारा एक धर्मको स्थापना, बाँकी सबैको विनाश गराइदिनुहुन्छ। हैन, यो कलियुगको अन्त समयमा भगवान धरतीमा आइसक्नु भएको छ। उहाँले ब्रह्माको द्वारा नयाँ सत्ययुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ त बाँकी अन्य सबै धर्महरू स्वतः विनाश हुनेछन्। यसको बच्चाहरूलाई सदैव नशा हुनुपर्छ। सानातिना कुरामा एकमत भएन भने तुरुन्त रिसाउँछन्। यो त हुन्छ नै, कोही कतातिर कोही कतातिर। फेरि मेजोरिटीको कुरालाई मानिन्छ, यसमा रिसाउने कुरा छैन। अब सङ्गठन बच्चाहरूको ठुलो छ, सबैको विचार फरक फरक छ। फेरि पनि बाबा भन्नुहुन्छ सेवाको या कल्याणको लागि, यो संसारको कल्याणको लागि, सेवाको विकासको लागि धेरै बच्चाहरूको मत जतातर्फ छ त्यसैलाई ओके गरिन्छ, त्यसमा रिसाउने कुनै पनि कुरा छैन। बच्चाहरू रिसाउँछन्, तर कतिपय बच्चाहरू मेरो विचारलाई मान्यता दिएन, मैले भनेअनुसार मेरो प्लानिङ अनुसार कार्य गरिएन भनेर रिसाउँछन्। बाबा भन्नुहुन्छ यसमा रिसाउने कुरा छैन, हाम्रो कुरा मानिएन। अरे यसमा रिसाउनेले के कुरा छ, रिसाउने के कुरा छ? बाबाले त सबैलाई रिझाउनुहुन्छ, मायाले सबैको रिस उठाइदिन्छ। सबै बाबासँग रिसाएका छन्। रिसाएका पनि के भन्ने, बाबालाई नै चिन्दैन। बाबाले भन्नुहुन्छ सङ्गठनमा एकमत भएर चल, धेरैको सल्लाह जतातर्फ हुन्छ त्यसै अनुसार कार्य गर, नरिसाऊ। हैन, एक त संसारमा मानिसहरूले बाबालाई चिनेकै छैनन्। जुन बाबाले स्वर्गको बादशाही दिनुभयो उहाँलाई नै चिन्दैनन्। बाबा भन्नुहुन्छ मैले तिम्रो उपकार गर्छु, तिमीले फेरि मेरो अपकार गर्छौ। भारतवर्षको हालत हेर के भएको छ। तिमीहरूमा पनि धेरै कम छन् जसलाई नशा हुन्छ। यो नारायणी नशा हो। यस्तो कहाँ भन्नुहुन्छ र, हामी त राम सीता बन्छौँ। तिमीहरूको लक्ष्य उद्देश्य नै हो नरबाट नारायण बन्ने। तिमी फेरि राम सीता बन्नमा खुसी हुन्छौ, हिम्मत देखाउनुपर्छ नि। शिवबाबा भन्नुहुन्छ लक्ष्य उच्च राख, नरबाट नारायण अनि नारीबाट लक्ष्मी बन्नेको यो सर्वश्रेष्ठ लक्ष्यलाई, आफ्नो लक्ष्यलाई निर्धारित गर। सानो बने पनि केही छैन या त्रेतायुगमा पुगे पनि केही छैन भनेर नभन, हिम्मत देखाऊ, अगाडि बढ, पुरुषार्थ गर। बाबा बच्चाहरूलाई हिम्मत दिलाउनुहुन्छ। पुरानो दुनियाँसँग बिल्कुलै दिल लगाउनु हुँदैन। कसैसँग दिल लगायौ भने मर्यौ। यो पुरानो कलियुगी दुनियाँसँग र यो कलियुगी दुनियाँमा भएका व्यक्ति वस्तु वैभवसँग यदि तिम्रो दिल जुट्यो, तिम्रो भित्री मन जुट्यो भने तिमी त्यहीँ खतम भयौ। किनकि कलियुगसँग दिल जुट्ने आत्माले परमधाम निवासी परमात्मासँग आफ्नो दिल जोड्न सक्दैन र आफूमा शक्ति भर्न सक्दैन। अर्थात् सारा शक्तिहरूबाट ऊ मर्यो। जन्म जन्मान्तरको घाटा पर्छ। बाबाबाट त स्वर्गको सुख मिल्छ, फेरि हामी नर्कमा किन जाउँ? सधैँ यो सोच कि भगवानले मलाई सत्ययुगी संसारको मालिक बनाउँदै हुनुहुन्छ, आत्माका अविनाशी सम्पत्तिहरू दिँदै हुनुहुन्छ भने त्यो छोडेर फेरि कलियुगको दुःखमा किन जाउँ? बाबा भन्नुहुन्छ तिमी स्वर्गमा हुँदा अरू कुनै धर्म थिएन, अहिले ड्रामा अनुसार तिमीहरूको धर्म छैन। कसैले पनि आफूलाई देवता धर्मको सम्झँदैनौ। मनुष्य भएर पनि आफ्नो धर्मलाई जानिएन भने के भन्ने? अब सतयुगमा तिम्रो धर्म थियो, अर्थात् आदि सनातन देवी देवता धर्म थियो, तर समयको ड्रामा अनुसार, समयको आफ्नो हिसाब अनुसार यस समयमा तिम्रो धर्म छैन।
आज कसैले पनि आफूलाई देवता धर्मको सम्झँदैनन्। यदि आफ्नै धर्मलाई जान्दैनौ भने के भन्ने त यस्तो? हिन्दू कुनै धर्म कहाँ हो र कसले स्थापन गर्यो यो पनि जान्दैनन्। तिमी बच्चाहरूलाई कति सम्झाइन्छ? बाबा भन्नुहुन्छ, म कालहरूको काल अब आएको छु सबैलाई फर्काएर लैजान। निराकार शिव बाबालाई महाकाल भनिन्छ। त्यसैले महाकालेश्वरम भनेर धेरै विशाल मन्दिर बनाएर भक्तहरूले उहाँको पूजा गर्दछन्। अब शिव बाबा भन्नुहुन्छ, बच्चे म कालोका काल महाकाल यस धरतीमा आइसकेको छु। अब म तिमी सबैलाई फर्काएर आफ्नो घर परमधाम लैजान्छु। बाँकी जसले राम्रोसँग पढ्दछन् उनीहरू विश्वको मालिक बन्दछन्। अब हिँड गर। भगवान भन्नुहुन्छ, आफ्नो कर्मको हिसाबलाई जति पनि छ त्यसलाई यहीँ चुक्ता गरेर आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाएर र त्यो शुद्ध आत्मामा सम्पूर्ण शक्ति भरेर अब हिँड आफ्नो घर परमधाम। यहाँ रहन लायक छैन, धेरै फोहोर पारिदिएका छन् आसुरी मतमा चलेर। बाबाले त यस्तो भन्नुहुन्न नि, तिमी भारतवर्ष निवासीहरू जो विश्वका मालिक थियौ अहिले कति धक्का खाइरहन्छौ, लाज लाग्दैन? तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग बुझ्दछन्, नम्बरवार त हुन्छन् नि। धेरै बच्चाहरू त निन्द्रामा हुन्छन्। शिवबाबा भन्नुहुन्छ, केही बच्चाहरूले धेरै राम्रोसँग बुझेका छन्, तर कतिपय बच्चाहरू पनि अझै पनि निन्द्रामा जस्तै छन्, उनीहरूले राम्रोसँग बुझ्न सकेका छैनन्, त्यो खुसीको पारा चढ्दैन। बाबाले भनिन्जेली हो बाबा, हस् बाबा भन्दछन्, केही समयपछि बिर्सिहाल्दछन्, त्यो खुसीको पारा पनि चढ्दैन, अर्ध निन्द्रामा जस्तै छन्, न उठेको न निदाएको। बाबाले हामीलाई फेरि राजधानी दिनुहुन्छ। बाबा भन्नुहुन्छ, यी साधुहरू आदिको पनि मैले उद्धार गर्छु। उनीहरूले न आफूलाई न अरूलाई मुक्ति दिन सक्छन्। सच्चा गुरु त एउटै सद्गुरु हुनुहुन्छ, जसले सङ्गममा आएर सबैको सद्गति गर्नुहुन्छ। सच्चा सच्चा सद्गुरु हामी सबैका तारणहार, हामी सबै आत्मालाई मुक्तिमा लैजाने परमात्मा शिव बाबा एक हुनुहुन्छ। उहाँले नै हामी सबै आत्मालाई घर फर्काउन सक्नुहुन्छ। बाँकी कोही पनि साधु सन्त महात्माले आत्मालाई परमधाम फर्काउन सक्नुहुन्न। बाबा भन्नुहुन्छ, म आउँछु कल्पको सङ्गम युगे युगे, जुन बेला मैले सारा दुनियाँलाई पावन बनाउनु छ। मनुष्यले सम्झिन्छन् बाबा सर्वशक्तिमान हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्न। अरे मलाई बोलाउँछौ नै, हामी पतितहरूलाई पावन बनाउनुहोस्, त्यसैले म त आएर पावन बनाउँछु, बाँकी अरू के गर्छु? बाँकी रिद्धि सिद्धिवाला त धेरै छन्, मेरो काम नै हो नर्कलाई स्वर्ग बनाउनु। अब कति भक्तहरूले बुझेका हुन्छन् भगवानले जे चाहे पनि गर्न सक्नुहुन्छ, तर भगवान भन्नुहुन्छ मैले त्यस्तो गर्दिनँ, मलाई बोलाउँछौ नै पतितलाई पावन बनाउनुहोस् भनेर, त्यसैले मेरो कार्य हो नर्कलाई स्वर्ग बनाउनु, पतित आत्मालाई पावन बन्नेको शिक्षा दिनु। बाँकी रिद्धि सिद्धिवालाले त धेरै गर्छन्, बाबाले त्यसरी केही पनि गर्नुहुन्न। बाबाले शिक्षा दिनुहुन्छ हामी आत्मालाई परिवर्तन हुनेको, हैन? त्यो त हर 5000 वर्षपछि बन्दछ, यो तिमीले नै जान्दछौ। आदि सनातन हो देवी देवता धर्म, बाँकी त सबै पछि पछि आएका छन्। अरविन्द घोष त अहिले आएका हुन्, तैपनि हेर उनीहरूका कति आश्रम बनेका छन्, त्यहाँ कुनै निर्विकारी बन्ने कुरा कहाँ छ र? अलग अलग गुरुहरू धर्मपिताहरूले मानिसहरूलाई शिक्षा त दिनुहुन्छ, तर निर्विकारी बन्ने शिक्षा कसैले पनि दिनुहुन्न। केवल एक निराकार परमात्माले मात्र दिनुहुन्छ। उनीहरूले त सम्झिन्छन् गृहस्थमा रहेर कोही पवित्र रहन सक्दैन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर केवल एक जन्म पवित्र हो। संसारभरिका मानिसहरूले भन्दछन् घर गृहस्थमा रहेर पवित्र रहनै सकिँदैन, तर भगवान भन्नुहुन्छ गृहस्थमै रहेर एक जन्म पवित्र बन। तिमी जन्म जन्मान्तर त पतित रह्यौ, अब म आएको छु तिमीलाई पावन बनाउन, यो अन्तिम जन्म पावन बन। सत्युग त्रेतामा त विकार हुँदै हुँदैन, यी लक्ष्मीनारायणको चित्र र सिँढीको चित्र धेरै राम्रा छन्। यसमा लेखिएको छ, सतयुगमा एक धर्म एक राज्य थियो। सम्झाउनको लागि ठूलो युक्ति चाहिन्छ। वृद्ध माताहरूलाई पनि सिकाएर तयार पार्नुपर्छ। आज बाबा सम्झाउँदै हुनुहुन्छ, तिम्रो उमेर हैन वृद्धको छ, तिमी वृद्ध माताहरू छौ भने पनि ज्ञान सम्झाउनको लागि तयारी गर, तयार भौ, सबैलाई सन्देश दिनको लागि अभ्यास गर। जसले प्रदर्शनीमा केही सम्झाउन सक्छन्, कसैलाई पनि यो चित्र देखाएर भन, यिनको राज्य थियो नि, अहिले त छैन। बाबा भन्नुहुन्छ, अब तपाईले मलाई याद गरेमा तपाई पावन बनेर पावन दुनियाँमा जानुहुन्छ। बाबा विशेष वृद्ध माताहरूको लागि पनि सम्झाउनुहुन्छ, तिमी पनि ज्ञान सुनाउन तत्पर रहौ, चित्र लिएर सम्झाऊ र एक निराकार शिव बाबाको याद गरेमा फेरि हामी पावन बनेर पावन दुनियाँमा जान सक्छौँ भनेर सम्झाऊ। अहिले पावन दुनियाँ स्थापना भइरहेको छ, कति सहज छ। वृद्ध माताहरू बसेर प्रदर्शनीमा सम्झाए भने नाम प्रसिद्ध हुन्छ। श्रीकृष्णको चित्रमा पनि लेखाइ धेरै राम्रो छ, भन्नुपर्छ यो लेखाइ अवश्य पढ, यसलाई पढ्नाले नै तपाईलाई नारायणी नशा वा विश्वको मालिकपनको नशा चढ्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्ता लक्ष्मीनारायण बनाउँछु भने तिमी पनि अरूलाई रहमदिल, तिमी पनि अरूमाथि रहमदिल बन्नुपर्छ। आफ्नो कल्याण गरेपछि मात्रै अर्काको पनि कल्याण गर्न सक्छौ, हैन। बाबुले भन्नुभयो, मैले तिम्रो कल्याण गर्नको लागि यति धेरै सम्झाउँछु भने तिमीले पनि अन्य आत्माहरूको कल्याण गर्नको लागि रहमदिल बन, उनीहरूलाई सम्झाउने गर। बाबुले भन्नुभयो, वृद्ध माताहरूलाई सिकाएर यस्ता होसियार बनाऊ, जुन 8-10 वृद्ध माताहरूलाई प्रदर्शनीमा पठायौ भने तिनको कुरा सुनेर तुरुन्तै ज्ञानमा आउनेछन्। जसले गर्छ उसले पाउँछ। यदि वृद्ध माताहरूले पनि प्रदर्शनीमा गएर धेरैलाई ज्ञान सम्झाए भने धेरैले बुझ्नेछन्। अब जसले यस्तो अभ्यास गर्छ, मेहनत गर्छ, बाबाको आज्ञा पालन गर्छ, उसैले पाउँदछ। सामान्य लक्ष्य उद्देश्यलाई देखेर नै खुसी हुन्छन्। हामी यो शरीर छोडेर विश्वको मालिक बन्छौँ। जति यादमा रहन्छौँ त्यति पाप काटिन्छ। सबैतर्फबाट सम्झाएर बाबा फेरि सारांशमा आउनुहुन्छ, बच्चे जति तिमीले राजयोगको अभ्यास गर्छौ, श्री बाबालाई मनै मनले सम्झिरहन्छौ, त्यति तिम्रो मन शुद्ध भएर आत्माका सबै अशुद्धिहरू काटिएर पावन बन्दछौ। हेर, खाममा छापिएको छ, one religion, one deity kingdom, one language. त्यो छिट्टै स्थापना हुन्छ। एक धर्म, एक दैवी राज्य, एक भाषा, एक मत, एक कुल भएको सतयुगी साम्राज्यको अब छिटै नै स्थापना हुँदैछ। भगवान धरतीमा आइसक्नु भएको छ त अवश्य सतयुगको स्थापन छिटै नै हुनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, कहिले पनि आपसमा वा बाबासँग रिसाउनु छैन। बाबा रिझाउन आउनुभएको छ, त्यसैले कहिले रिसाउनु छैन, बाबाको विरोध गर्नु छैन, हैन। भगवान हामीलाई खुसी बनाउन आउनुभएको हो, रिझाउन आउनुभएको हो, त्यसैले आपसमा पनि नरिसाऊ, बाबासँग पनि नरिसाऊ, बाबाको श्रीमतलाई विरोध नगर, एकमत भएर सङ्गठनमै रहेर सेवा गर। दोस्रो पोइन्टमा छ, पुरानो दुनियाँसँग पुरानो देहसँग दिल लगाउनु छैन। यो पुरानो संसार पुरानो शरीरसँग मन बुद्धिलाई नअल्झाउ, दिल नलगाऊ। सत बाबा, सत टिचर र सद्गुरुसँग सच्चा रहनु छ। सदा एकको श्रीमतमा चलेर देही अभिमानी बन्नु छ, हैन। सत्य बाबा, सत्य टिचर र सत्य सद्गुरुको सँग सच्चा रहनु छ।
एक शिव बाबाकै श्रीमतमा चलेर आत्मा अभिमानी बन्नु छ। आजको वरदानमा आफ्नो तपस्वी स्वरूपद्वारा सबैलाई प्राप्तिहरूको अनुभूति गराउने मास्टर विधाता भव। आफ्नो तपस्वी स्वरूपद्वारा सबैलाई प्राप्तिहरूको अनुभूति गराउने मास्टर विधाता भव। विस्तारमा छ, जसरी सूर्यले विश्वलाई प्रकाशको र अनेक विनाशी प्राप्तिहरूको अनुभूति गराउँछ, त्यसैगरी तिमी तपस्वी आत्माहरूले आफ्नो तपस्वी स्वरूपद्वारा सबैलाई प्राप्तिका किरणहरूको अनुभूति गराऊ। यसको लागि पहिला जम्माको खाता बढाऊ, फेरि जम्मा गरेको खजाना मास्टर विधाता बनेर दिँदै जाऊ। तपस्वी मूर्तको अर्थ हो तपस्याद्वारा शान्तिको शक्तिका किरणहरू चारैतिर फैलिँदै गएको अनुभव होस्। बाबा भन्नुहुन्छ, जसरी सूर्य एक स्थानमा बसेर सबै ठाउँमा प्रकाशका किरण फैलाउँछ, ठिक त्यसरी नै तिमी पनि आफ्नो तपस्याको स्वरूपद्वारा अलग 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 आत्माहरूलाई शक्तिको अनुभूति गराऊ, किरणहरू फैलाऊ। त्यसको लागि जम्माको खाता बढाऊ र मास्टर विधाता बनेर दिँदै जाऊ। तपस्वी मूर्तको अर्थ नै हो तपस्याको द्वारा शान्तिका शक्तिका किरणहरू चारैतिर फैलाएको अनुभव गरिराख र किरणहरू फैलाइराख। स्लोगनमा छ, स्वयं निर्माण बनेर सबैलाई मान दिँदै जाऊ, यही सच्चा परोपकार हो। स्वयं निर्माण बनेर सबैलाई मान दिँदै जाऊ, यही सच्चा परोपकार हो। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। अहिले राम्रो राम्रो भन्दछन्, तर राम्रो बन्नु छ यो प्रेरणा मिलिरहेको छैन। त्यसको एउटै साधन हो, सङ्गठित रूपमा ज्वाला स्वरूप बन, एक एक चैतन्य लाइट हाउस बन, सेवाधारी हौ, स्नेही हौ, एक बल एक भरोसावाला हौ। यो त सबै ठिक छ, तर मास्टर सर्वशक्तिमानको स्टेजमा आयो भने सबैले तिम्रो अगाडि पुतली समान चक्कर लगाउन थाल्दछन्। शिवबाबा भन्नुहुन्छ, सङ्गठित रूपमा ज्वाला स्वरूप योग गर, एक एक ब्राह्मण आत्मा चैतन्य लाइट हाउस बन, सेवाधारी हौ, स्नेही हौ, हैन, एक बल एक भरोसा छ, यहाँसम्म त ठिक छ, तर मास्टर सर्वशक्तिमानको स्टेज सम्पूर्ण यो विश्वको स्टेजमा आयो भने सबै आत्माहरू तिम्रो अघि पछि लाग्न थाल्नेछन्। मुख्य सारमा थियो, मीठे बच्चे सदा यही स्मृति रहोस्, हामीले श्रीमतमा आफ्नो सतयुगी राजधानी स्थापना गरिरहेका छौँ, त्यसपछि अपार खुसी हुन्छ। अच्छा, ओम शान्ति।